Another video होइन। म चाहिँ लक्ष्मी, हजुरहरूकै साथी। म चाहिँ अहिले चाहिँ काठमाडौँ छु होइन। धेरै भइसक्यो काठमाडौँ आएर, 2 महिना हुन लागिसक्यो। अनि म चाहिँ ट्रेनिङ गर्दैछु, त्यही भएर यताउता हिँड्न पाइरहेको थिएन। आज चाहिँ बाबुलाई लिएर यसो यता डुल्न आएको। बाबु छ यहाँ। अनि म चाहिँ अब आज बाबु लिएर आएको थिएँ, त्यही भएर बाबुसँग आज यसो घुम्न जाऊँ भनेर। कुन ठाउँ रे बाबु, तिमी भन त, कुन ठाउँ?
लभ डाँडा। लभ डाँडा।
लभ डाँडा सतुङ्गल हो यो चाहिँ। सतुङ्गलबाट यहाँबाट भित्र छिर्यो सङ्गम बस्ती कि के अरे, सङ्गम बस्तीतिर।
सतुङ्गल होइन, सङ्गम।
हस् त, अब म हजुरहरूलाई बाटोमा देखाउने छु। यसले हेर्नु छाता कसरी पट्याएको, राम्रोसँग राख्नुपर्छ बाबु, छाता राख्ने स्टाइल पनि जान। अब हामी यही बाटो जाने हो, यसपछि कहाँ पुग्छौँ हजुरहरूलाई देखाउने छु मेरो यात्रा भन्ने कि आज।
पछाडि मान्छे
ल हामी घुम्न जान लाग्यो होइन। म चाहिँ आज बाबुलाई प्र्याङ्क गर्छु कि प्र्याङ्क। अहिले म बाबुलाई प्र्याङ्क गर्छु, अनि भिडियो कस्तो हुन्छ हेर्नु होला गाइस। बाबु यहाँ छ, म बाबुलाई प्र्याङ्क गर्छु गाइस।
सफा भएछ त है।
जा कपडा नुहाउँदैन जा, राम्रो छ। अब हामी कहाँ जाने थियो त ल भन्न त?
लभ डाँडा।
अनि तैँले पैसा कति बोकेको छस्? टोपी नहो न, कस्तो नराम्रो देखेँ कि बाबु।
50 करोड जति।
यता हेर्न, दिदीलाई के खुवाउने हो त आज?
10 रुपियाँ जाने चटपटे
आज 10 रुपियाँ पनि चटपट आउँछ।
आइहाल्छ।
हामी अब यहाँबाट माथि उक्लिने होला होइन बाबु?
होइन,
यहाँबाट माथितर्फ होइन, उता हो। माइन्ड फ्रेस भएन कि, त्यही भएर घरमा बस्दा बस्दा बोर भयो।
सिधै हिँड्नु न, मन्दिरमा पनि फोटो खिच्नुपर्छ।
अनि त्यही भएर हामी चाहिँ अहिले भ्लग बनाउनको लागि बाबु र म होइन
मन्दिरमा चाहिँ हिँड्नु नि, मन्दिर,
मन्दिर,
ठुलो मन्दिर
कसको मन्दिर
विश्वकर्मा
ल हेर्नु। यसमा हिँडाइ फेरि बडा खडा छ, पेटले हिँडाइ आँखै देख्दैन होला यसले त। बाबु पेटले आँखै देख्दैन होला है तैँले। ल हेर छाता सम्बन्धी कस्तो त्यो हजुरबाहरूको पारनी सम्बन्धी यसको यता दिनु मलाई कस्तो छ भन। मैले चाहिँ आज मेहेन्दी लगाएर आएको, त्यही भएर राम्रो देखिएको छ हातमा, राम्रो छ।
किन गाह्रो, बाटो त बन्द
यस्तो छ बाटो। अब हामी जक्सनमा पुगेर तपाईँहरूलाई थाहा छ होला होइन हाम्रो आजको प्लान र आजको यात्रा है बाबु?
राम्रो छ। चोक होइन,
कस्तो छ यात्रा बाबु?
नयाँ बनाउनु लागेको छ। त्यतापट्टि हिँड्नु
बाबु यात्रा कस्तो छ?
नेपाल गाडी
रमाइलो लागेछ? ए यहाँ झलक देखाउँ न ल।
जानु मिल्दैन नि,
शिवरात्रि लाग्छ यहाँ,
लागिहाल्छ नि, खतरा ठुलो
राम्रो छ है मन्दिर। आज हामी यहाँबाट यो डाँडाबाट चाहिँ धराएर देख्छ भनेको छ बाबुले, सबै ठाउँ देख्छ भनेको छ।
दिनु त। धरहरा देख्छ, एयरपोर्ट देख्छ, स्तूपा देख्छ।
तर म दिनै हिँडिरहेको छु, धराराको बाटो चाहिँ दिनै हिँड्दैछु, तर पनि भ्लगहरू चाहिँ बनाएको छैन क्या मलाई, किनभने आफ्नो उस एकतिर हुन्छ, त्यो भ्लग बनाउने टाइम हुँदैन। त खेल्ने हो बट त त्यस्तो बच्चाहरू खेल्न म कहाँ हिँड्छ, बच्चा हो त।
जाउँ हिँड्नु, के हुन्न? ए तपाईँ चाहिँ बुढी भयो,
बवाल छ यहाँ ठाउँ त, माइन्ड फ्रेस गर्नको लागि।
जाउँ न जाउँ।
यो चाहिँ सतुङ्गल एरिया पर्छ है बाबु?
अर्कै
के एरिया, के एरिया बाबु?
अब यो अलिक
अब हामी चाहिँ सिनेमेटिक हेरौँ है गाइज, एकचोटि सिनेमेटिक एक्सर्साइज गर्नको लागि फ्रीमा होइन दिदी? फ्रीमा हो नि है यो? कसको को हो नि यहाँको मेयर चाहिँ? कसले यस्तो सुविधा कसले गरिदिएको? वडाकोले हो।
ओडा
एकदम राम्रो यो चाहिँ है, जे भयो नि।
हट्नु नि।
तर जाऊ न बाबु त्यहाँ गर त तिमी जाऊ ल।
ए
यस्तो सुविधा छ, एकदम राम्रो हो यो चाहिँ होइन। ल ल ल तिमी आउने यता, तिमी ल सक्दैन यो, सक्दैन। ल भयो छोडिदियो, अहिले हात फुस्क्यो भने फेरि नराम्रो हुन्छ। ल
के अरे
त नि लामपुचारे होस्। वाह कस्तो नाइस भ्यू देख्दो रहेछ, बल्ल हावा गाउँको जस्तै नेचुरल भाइब आइरह मलाई।
फुटबल चलिरहेको छ त।
सस्तो गाउँ हो त्यो, राम्रो रहेछ बाबु। आउन छिटो, कस्तो दामी देख्दो रहेछ। आमा मलाई त थाहै थिएन यस्तो देख्छ भनेर। अब त माइन्ड त्यो हुने बित्तिकै फ्रेस हुनलाई यहीँ आउनुपर्छ बाबु। ल
सल्लाहको रुख, सबै सल्लाहको रुख हो नि।
गाह्रो भइरहेछ, धेरै भयो नि त यस्तो नहिँडेको। त्यहाँ आइपुग्यौँ, हिँड्न सकेको छैन। यहाँ नि पाउँदो रहेछ सिस्नु बाबु, तँलाई सिस्नु चाहियो?
पाइहाल्छ नि। भो
एउटा गीत, एउटा ऱ्याप हाल्दैन, कस्तो ऱ्यापर जस्तो देख्यो हौ तँलाई त।
यो
आया छिटो भन्न, हान्न ऱ्याप। या या बोतलको पानी।
सिमसिमे पानी यो त बब्बाल दामी।
अँ है त्यति हो र।
साथीभाइसँग हाम्रो जिस्किने बानी।
या अनि
ढाडो टोटाउँछु म मासु पकाउँछु, रिल्याक्स पारामा मासु पकाउँछु म
या या आइपुग्न पुग्न नजिक आइज न नजिक। ल फेरि डाँडो ठटाउँछु भन् त।
ढाडो टोटाउँछु म मासु पकाउँछु, रिल्याक्स पारामा मासु पकाउँछु म।
अँ या अनि ऱ्याप गर्छु म, ऱ्याप गर्छु भन्न।
भिटिएमको फ्यान, हामी भिटिएमको फ्यान।
अँ सबैले बताउँछ कसको हो फ्यान।
ए
ओ my God, कस्तो बवाल देखिरह। उफ, होइन म के भएको अरे, त्यत्रो भारी बोकेर गाउँमा हिँड्ने मान्छे अहिले हेर्नु न यति बाटोमा हिँड्न नसकेर खै लास्टै मोटाएछु हो क्या हो बाबु?
ऊ चन्द्रगिरी ढाकिएछ।
हो र हो कि कसो हो?
रोड्नु त्यहाँभन्दा उयो टाढा छ यहाँ।
कस्तो बवाल देख्यो। ओ my God, कत्रो हो कि है काठमाडौँ सहर चाहिँ दामी।
ए
हेर्नु पुरै घरै घर मात्रै छ कि, के कत्रो ठुलो सहर हो। अझै यता थोरै यस्तो बवाल देखेको हेर्न, कस्तो क्याप्चर गरेको कि क्यामेराले। ल चल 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 बाबु चल। यस्तो हामी डाँडामा आइपुग्न लाग्यौँ। अब धराएर देख्न बाँकी छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
अहिलेको लागि
हेरेपछि मेरो भिडियोलाई सबैजनाले नबिर्सिकन लाइक गरिदिनु होला, माया गरिदिनु होला गाइस।
सब्सक्राइब अनि लाइक।
हजुरहरूकै प्यारी म होइन, अझै पनि नयाँ नयाँ ठाउँहरू देखाउने छु होइन, आउने छु भिडियोमा।
लक्ष्मी
मैले जानेका नजानेका कुराहरू लिएर हजुरहरू सामु। आज के हुँदैछ थाहा छ होला।
भिड दियो।
ल हेर पुरा धरारै उक्ले जस्तो अब। उफ, ए हेर्नु चप्पल फर्क्यो भने बाबु, हेर चप्पल फर्क्यो। आया खुट्टा दुख्यो। आया मेरो खुट्टा दुख्यो बाबु। अब के गर्छ, मेरो खुट्टा दुख्यो, म हिँड्नै सक्दिनँ। बोस सर, म हिँड्नै सक्दिनँ।
हाँस न।
आया आया अब यता भिडियो गर्नु। आया
भिरको यो त त्यो डाँडाको उयो जस्तै देखिन्छ है,
बाँकी नै छ, बाँकी नै
उयो त हो नि अब।
हो र। ल चल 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 चल, बिस्तारै बिस्तारै काँटीहरू हुन्छ बाबु, यहाँ बनाउँदै रहेछ। उफ, यो शिव मन्दिर हो कि भन्ने आशा छ, तर के हो थाहा छैन होइन।
होइन
कस्तो ब्लर आइरह, कत्रो हो भने कि घरहरू। आमामामामामामामा, ल हेर्नु त, ल हेर्नु, आमामामा। उता हाम्रो नेपाल पनि यत्रो ठुलो। ल ल ओहो, हाम्रो चाहिँ यता ब्याक साइड पर्छ ल फेरि घरहरू चाहिँ।
राजा दरबार चाहिँ देखिँदैन रहेछ नि।
है। यसले भन्छ एयरपोर्ट यो साइडतिर धराएर भन्दा नि पछाडि भन्छ। कमेन्ट गर्नु है गाइज कतातिर हो खै, मैले चाहिँ राम्रोसँग पत्ता लगाउन सकिनँ। अब नगर कस्तो खुट्टामा मुलुलो गरेको यसले, ए सातै गयो त मलाई त कालो फुट्लै तेरो फेरि।
आउनु। भेडाहरू हेर्नु।
त्यो भेडा हो र? ए अँ भेडा नि पाल्दो रहेछ त यहाँ। ल कहाँ हो कि त्यसो बिहान बाजा बजे? ल ल नाच त, कस्तो नाच त बिहान बाजामा, नाच न एकचोटि ल छिटो।
आउँदैन कि मलाई साँच्चै।
मैले अघि के भन्थेँ, भिडियो गरेँ अन गरेपछि जे भन्छ त्यही गर्नुपर्छ। ल कस्तो किन हात हेर्नु कस्तो बिहान बाजामा कस्तो नाच। पेट दुख्यो कि कसम हो कि बाबु मैले ढाँटेको होइन। पेट दुख्यो कि कसम हो कि बाबु मैले ढाँटेको होइन।
दुख्यो नानीको पेट दुख्यो।
कुरो धेर न झुट नबोल कि बाबु, कसम हो कि मलाई झन् यहाँ काकीले नि माया गर्दैनन्। कस्तो पेट दुख्यो, म त के गर्ने हो भन्, म के गर्ने, म कता जानु? आयो म त जानु सक्दिनँ बाबु घर, म जानु सक्दिनँ कसम हो कि तैँले त झुक्याएर ढाँटेको भने होस्, म कसम हो कि बाबु जानु सक्दिनँ म। हेर भिडियो न अफ गर्छु म, मलाई पेट दुखिरहेको के गर्ने भन्, कसरी बोकेर लान्छस् लैजा।
यस्तो पनि मान्छे हुन्छ त।
अहिले पत्याएकै छैन भने कस्तो दुखिरह।
जाउँ घर।
म जान सक्दिनँ के त, हिँड्नै सक्दिनँ त नि, लैजान तैँले बोकेर।
अब बोक्न सक्दैन नि यार दिदी यार, बोक्न सकेको भए सिकाइराख्नु पर्थ्यो।
म सक्दिनँ बाबु, आया पेट दुख्यो।
दिदी चाहिँ यहाँनिर पेट दुख्यो भन्दै बस्नु भइरहेछ। म चाहिँ तलतिरको भिडियो।
बाबु छिटो के गर्ने?
अँ
आया आया म त हिँड्नै सक्दिनँ, आया पेट दुख्यो, के गरौँ? आया पेट दुख्यो लास्टै दुख्यो कि पेट दुख्यो कि कसम हो कि मैले ठाने बाबु।
के हो हजुर? ल एकछिन बसौँ जाउँ।
रात पर्न लागिसक्यो। आया बाबाहरूलाई फोन गर्न ब्यालेन्स नै छैन।
मान्छेहरू
बाबाहरूलाई फोन गर्न ब्यालेन्स नै छैन।
के भयो साँच्चै बाबु पेट दुख्यो कि कसम हो कि बोसी लाग्यो। आया कस्तो दुख्यो।
कागहरू घुमिरहेछ। ल ल छोड्दैन है, छोड्दैन।
बाबु के गर्ने भन्न, कस्तो दुख्यो पेट। हाँ बाबु, ओ बाबु आया पेट दुख्यो झन् के गर्ने भन्न।
क्यामेरा बन्द गर्नु।
क्यामेरा बन्दै छ कि?
छ चाहिँ खै
बन्दै छ भनेको, बन्दै छ भनेको सयको। आया कस्तो दुख्यो कि बाबु, के गर्ने भन्न, बोकेर लान सक्छस् मलाई?
सर्टकट जाउँ त छिटो पुग्छ।
टेन्सन। आया के रे,
सर्टकट जाउँ छिटो पुग्छ।
अनि सर्कट गए पनि हिँड्न पर्छ नि, तैँले बोक्छस्?
पर्दैन थोरै त। ल बोकिदिउँला आधा बाटो हिँड्नु।
आधा बाटो बोक्दिनँ, म हिँड्नै सक्दिनँ कि बाबु, म हिँड्नै सक्दिनँ, कस्तो पेट झरे जस्तै भइसक्यो, दुखिसक्यो, मर्न लागिसक्यो म।
के गुवा भन्नु नि।
आया म बिस्तारै हिँड्ने प्रयास गर्छु। आइज कस्तो गाह्रो भयो कि बाबु। आया कस्तो पेट दुख्यो जस्तो भयो। भ्लग त गर्नै पऱ्यो, के गर्ने अब भ्लग गरेन भने भ्लगै गर्ने भनेर यहाँ आयो। बाबु भ्लगै गर्ने भनेर आयो, भ्लग गरेन भने गाह्रो हुन्छ, त्यही भएर भ्लग त गर्नै पऱ्यो, नत्र मलाई गाह्रो भइरहेको कि। यहाँ नि एक झलक देखाइदिउँ न, मान्छेहरू छ है उता चाहिँ। आयो गाइज, मलाई पेट दुखेर म हिँड्नै सकिरहेको छैन गाइज। आयो ल भिडियो त गर्छस् भन्न त, के गर्ने, म हिँड्नै सक्दिनँ कि बाबु,
ल ल हिँड्नु न बिस्तारै भयो भने
म के गर्ने गाइज भन्नु तपाईँहरू आफै।
लाग्छ।
आयो कस्तो दुखिरहेको छ अनि म हिँड्नै सक्दिनँ कि बाबु, म हिँड्नै सक्दिनँ, लौ जा, म हिँड्नै सक्दिनँ, म के गर्ने भन्नु,
मुस्किलमा पार्दिनँ यार।
म सक्दै सक्दिनँ बाबु। आज फर्स्ट टाइम घुम्न आएको तर पनि म हिँड्नै सकेर आएन, म के गरौँ भन् त छिटो।
ब्यालेन्स छ भने बाबालाई फोन गर्नु नि।
बाबा आउनुहुन्छ त यहाँ लिनलाई, अनि बाबाले मलाई बोक्नु सक्नु नि पऱ्यो नि, तैँले मात्रै सक्छस्, तँ सक्दैनस् मलाई बोक्न?
आउनु भयो, सोध्नु भयो।
हँ
आधा बाटो
बाबु म सक्दिनँ हिँड्न, छिटो छिटो।
एक्लो क्यामेरा त।
यसले त जति बेला नि मैले क्यामेरा मात्रै बनाएको छु नि त, त्यो अब भ्लग त गर्नु पऱ्यो, फेरि जे भए पनि भ्लगमा त देखाउनु पऱ्यो नि त। त्यही भएर मैले भ्लग अन गर्दाखेरि कस्तो दुखिरहेको छ उता मान्छे आउनु नगर, ए अँ कस्तो पेट दुखिरहेको छ भन्नु, के गर्ने छिटो।
के गर्नु त मलाई
यसलाई सक्दैन गाइस, यसको सातो गइसक्यो। यसलाई मैले प्र्याङ्क गरेको भनेर यसले थाहा पाइसक्यो जस्तो हो बाबु हो। ल त थाहा भएको थियो प्र्याङ्क गरेको जस्तो लाग्छ तँलाई? किन ल अब दिदी जान्छ सक्दैन दिदी अब भन्ने जस्तो लाग्यो। यता आइज, यताको भ्यू देख्दै बोल्नु पऱ्यो। यहाँ सुन त, तैँले अब दिदीलाई हिँड्न कसले बोक्ने, म सक्दिनँ बोक्न जस्तो लागिरहेको, डर लागिरहेको थिएन? टेन्सन भएको थियो थिएन? टेन्सन भएको थियो? अनि तेरो थोपडाले त टेन्सन भएकै देखाउनु त बाबु भन् त।
तपाईँभन्दा अगाडि पनि थाहा भएको कि प्र्याङ्क भनेको भनेर।
यसले अगाडि थाहा पाए जस्तो लाग्यो कि मलाई, त्यही भएर यसले मलाई विश्वासै गरेर कि मैले एक्टिङ नै अलिक राम्रोसँग गर्न गरिनँ कि, त्यही भएर नि यसले यस्तो गरेर ठिकै छ। अब हेरौँ पछि पछि के हुन्छ। ठिक छ, अब यति नै होइन।
घरसम्म के घरसम्म
आएको थिएँ के भयो होइन, के सोचेको थिएँ जिन्दगीमा के के भयो अहिले भन्ने गीत त थाहा छ होला।
मलाई चाहिँ दिदीले प्र्याङ्क हानिदिनु रहेछ।
अब ठिकै छ, घरमा बस्दा बस्दा बोर भयो होइन, त्यही भएर कोठा चाहिँ हामी बस्ने घर चाहिँ त्यहीँ हो, नजिकै छ होइन। ठ्याक्कै कहाँनिर बाबु येल्लो घर कहाँ छ? Yellow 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 खै रोक्नु जता पनि छ।
त्यो रुखको पछाडि
लगभग मलाई लाग्छ यो छ नि यो येल्लो हो नि यहीँ। अथवा त माकुरे मच्छर लास्टै आउँदो रहेछ यहाँतिर, छ्या छ्या।
खैदिनु यता।
अनि यहाँ हो हामी बस्ने चाहिँ। अब यति हिँडेर जानुपर्छ, त्यही भएर अब चाहिँ हामी यता यता चाहिँ भिडियो गर्नु पऱ्यो कि भिडियो अफ गर्नु पऱ्यो, अब इन गर्नु पऱ्यो। अनि प्लेन त्यहाँ पुगिरहेको छ, त्यतै रहेछ है एयरपोर्ट। यस्तो प्र्याङ्क गर्ने यस्तो मजा लाग्थ्यो कि मलाई, मजा गर्न त्यो हुन्छ नि एउटा कम यस्तो धेरै भएको थियो नि त, धेरै दिन भएको थियो हाँस्न नि नपाएको। अनि मजा रमाइलो गर्न भिडियो अफ नगर, भिडियो के अरे भिडियोहरू नि गर्न नपाएको धेरै दिन भएको थियो नि मेरो। यो त साइडमा आइज भनेको।
ए
अनि के अरे त टोकेर मच्छरले लास्टै टोक्यो कि, अनि त्यही भएर अब हामी डाइरेक्ट घरै जान्छौँ होला। म अघि आउँदा देखाएँ, अहिले जाँदा चाहिँ म गर्दिनँ भिडियो। अनि अब म चाहिँ घर यता यहीँ भ्लग इन गरेर घर जान्छु। अनि बाबु र म आज चाहिँ घरमा काम पनि थियो मेरो, लेख्नु पनि थियो, नोटहरू गर्नु थियो, तर पनि एकछिन जाऊँ न त दिदीभाइ, माइन्ड फ्रेस हुन्छ भनेर बाबुलाई बोकेर आइहालेको म उता कामबाट आउने बित्तिकै यहाँ यता यो त खालि त्यो एउटा न एउटा ठाउँ आरएस चाहिन्छ कि, त्यो भुँडी छ नि, भुँडीले हुँदैन कि यसलाई। यहाँ आइज त यहाँ आलो गरी बस्न, कहाँबाट आयो त्यो प्लेन? ल बस्न बस्न बस्न, यहाँ बस्न भनेको भिडियोमा।
कतारबाट खै पोखराबाट
कस्तो लाग्यो तँलाई आजको प्र्याङ्क? राख्न बस्न भनेको, तेरो भुँडी मात्र नदेखा न यहाँ ब्लगमा आइज। कस्तो कस्तो त्यो कस्तो भयो तँलाई?
के दुःखै दिन
रमाइलो यस्तो हुन्छ नि, दिदी त्यस्तो दुख्यो भनेपछि आमा दिदीलाई यस्तो गाह्रो भयो क्या हो, अब के गर्ने मैले, त्यस्तो त्यस्तो फिल चाहिँ आएको थिएन?
आएको थियो।
आएको थियो। अनि के गर्ने होला, कता कसलाई फोन गर्ने होला, यस्तो यस्तो केही भएको थिएन?
म त त्यहाँ दाइलाई बोलाउनु लाग्थेँ, उताको दाइ
को दाइ? ए त्यहाँ बसेको मान्छेहरूलाई? अनि तिनीहरूलाई बोलाएर के गर्थिस्?
बोकेर घर पुऱ्याउनु लाउँथेँ।
कसले बोक्छ बाबु तेरो दिदीलाई? अनि तँलाई पहिलो सुरुमा प्र्याङ्क पहिलो सुरुमा चाहिँ तैँले विश्वास गरिस्, अनि पछि चाहिँ मैले त्यस्तो यस्तो गरेपछि तैँले विश्वास गरेनस् होइन?
म त्यहाँनिर यस्तै अडस लाग्थ्यो त, त्यति बेला तपाईँले त्यो प्र्याङ्क बिस्तारै भन्नुभएको त्यही लाग्यो।
के भने म त सक्दिनँ सक्दिनँ कि। ठिक छ, अब जे भए पनि ट्राई is best गर्दै जान्छु होइन, ट्राई गर्दै जान्छु, एक न एक दिन त प्र्याङ्कमा सक्सेस हुन्छु होला नि भन्ने आशा बोकेर यो डाँडा चढेँ, अब यो डाँडाबाट झर्छु म। हस्, आजको लागि भ्लग यति नै हुन्छ। जति पनि मेरो इष्टमित्र होइन, मेरो युट्युबर फ्रेन्डहरू अनि मेरो
अनि खाने
क्लासमेटहरू हुनुहुन्छ नि, मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई एकदम धेरै मिस गरेको छु मैले होइन। जे भए पनि पढ्ने समयमा सँगै भए पनि पढाइ सकियो, अब रिजल्ट आएको छैन, सबै आफ्नो गन्तव्यमा आफ्नो ठाउँतिर हुनुहुन्छ होला। सबैजनालाई एकदम मिस गरिरहेको छु मैले होइन। के अरे मैले मेसेन्जर फेसबुकबाट मैले सम्झिन नसके तापनि मैले यहाँ मेरो सब्सक्राइबरहरूलाई होइन, मेरो फ्यानहरूलाई, मेरो साथीहरूलाई सबै यही च्यानलबाट सम्झेछु। सबैजनाले कमेन्ट गर्नुहोला, कता कता को को कता कता हुनुहुन्छ अवश्य कमेन्ट छोड्नु होला होइन। अनि यति भन्दै म आजको लागि भ्लग यता नै इन्ड गर्छु। अब आजको लागि यही भ्यू हेर्ने काम भयो हाम्रो। अब नेक्स्ट भिडियो यस्तो बबाल आउँछ, यस्तो बबाल च्यालेन्ज आउँछ नेक्स्ट भिडियो चाहिँ, हेर्दै गर्नु होला। यसो हमतकालीसँग च्यालेन्ज गर्न नि फाइदा छैन।
च्यालेन्ज के को च्यालेन्ज गर्ने?
मुक्कबाङ।
मुक्कबाङ मतलब?
खाने च्यालेन्ज। अनि त्यसपछि हस् त, आजको लागि भिडियो यतिकै नै हुन्छ।
भोलि भेटौँला, हस् त, नमस्ते।
अनि यति भन्दै आजको लागि भ्लग यति नै इन्ड गर्छु। कस्तो लाग्यो मेरो कमेन्ट, मेरो प्र्याङ्क, तपाईँहरू कमेन्टमा, मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हस् त, जय नेपाल, जय नेपाल भन्। हस् त, एकैचोटि एकैचोटि हस् त, जय नेपाल।
जय नेपाल सर। जय नेपाल।